एउटै घारमा सीमित राखेर त भएन। अब के गर्नु पऱ्यो भने बिस्तारै एउटाको दुईवटा, दुईवटाको चारवटा, चारवटाको आठवटा गर्दै बढाउँदै जानु पऱ्यो।
पऱ्यो।
त्यो कसरी गर्ने त नि? अझ जुन हामीले मौरी पालन त सिकियो, अब मह निकाल्न सकिन्छ।
सिक्यो।
कहिलेकाहीँ चाहिँ अब जस्तो कि अब हुल निर्यासको कुरा त नियमित प्रक्रिया हो, हामीले त्यसलाई दुईवटा बनाइदिएनौँ भने पनि उसो गरी मौरीले कृत्रिम तरिकाले रानो निकालेर के हुन्छ, आफै भागिरहेको अवस्था हुन्छ, अथवा कतिपय कन्डिसनमा रानो रिप्लेस गर्न पर्ने कन्डिसनहरू हुन्छ।
हो। भागिरहेको हुन्छ।
त्यो त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी सानो कुरा गर्छौँ। अब यसमा के हुन्छ, हामीले चाहिँ अब गोला विभाजन गर्न जाँदैछौँ भनेपछि हामीसँग दुईवटा चिज चाहिन्छ। एउटा हामीसँग सक्रिय मौरी गोला चाहिन्छ, एउटा चाहिँ खाली घार चाहिन्छ। हुन्छ नि, जुन घार चाहिँ हामीसँग भए मध्येबाट चाहिँ जुन एकदमै बलियो छ, जस्तो घर पाठो कुन बाख्राको चाहिँ पाठो हुर्काउने, कुन भैँसीको चाहिँ सबै भैँसीको पाडापाडी हुर्काइन्छ र हुर्काइन्न।
हुर्कने।
ए अलिकति राम्रो खालको भैँसी रहेछ भने चाहिँ यसको चाहिँ पाडा हुर्काउनु पर्छ है भन्ने हुन्छ नि। त्यो चाहिँ कुनको पाडा हुर्काउने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने जुनमा चाहिँ एकदम सक्रिय खालको रानो छ, अन्डा पार्ने त्यही अनुसारको रेसियो छ, सङ्ख्या वृद्धि त त्यही छ, मह उत्पादन जस्तो तपाईँले घार घार हेर्नुभयो भने भैँसीले नि एउटाले 2 लिटर दिन्छ, एउटाले 8 लिटर दिन्छ, एउटाले 5 लिटर दिन्छ, भेरिएसन हुन्छ भनेको त घार अनुसार पनि के छ फरक हुन्छ। त्यो कुनमा चाहिँ मह उत्पादन बढी छ त्यसलाई चाहिँ हामीले गरेर चाहिँ एउटा सक्रिय यो खालको चाहिँ उपयुक्त गोलाको चाहिँ पहिला छनौट गर्छौँ। यो छनौट गरिसके पछाडि यो सँगसँगै अब त एउटालाई दुईवटा बनाउनु छ भनेपछि अर्को के चाहियो हामीलाई, खाली
खाली
घार चाहियो।
घार चाहियो है। र अब यो आहा यो गोला चाहिँ के रहेछ, मजबुत रहेछ, अब यसलाई चाहिँ विभाजन गर्नु पऱ्यो भनेपछि हामी यसको विभाजनको प्रोसेसमा चाहिँ अगाडि बढ्छौँ है। र यसरी विभाजन गर्दाखेरि सबैभन्दा पहिला त्यो गोला विभाजन गर्नुभन्दा पहिला चाहिँ हामीले गोलाको निरीक्षण गर्छौँ र त्यो गोलामा के घारमा चाहिँ रानो कोष हुनुपर्छ कि 24 घन्टाभित्र, जस्तो मैले नर्मली भन्दा 3 दिन भनिन्छ, तर मैले चाहिँ धेरैचोटि दोहोऱ्याउने यो चाहिँ 24 घन्टाभित्रकै अन्डा चाहिन्छ। त्यो भयो भने सफल हुने चान्सेस चाहिँ के हुन्छ, 99% चाहिँ के हुन्छ, सफल हुने चान्सेस हुन्छ।
सफल हुन्छ।
कोष भयो भने पनि हुन्छ अथवा अन्डा भयो भने पनि हुन्छ। जुन हामीले स्ट्रेट खालको अन्डा, सिधा खालको अन्डा भनेको छौँ, त्यो अन्डा भए पनि हुन्छ अथवा रानो कोष भए पनि हुन्छ। हामीले कोष त चिन्न सकिन्छ सजिलै, त्यो कोष भइसके पछाडि अथवा त्यो छ भने जस्तो अब हाम्रो चाहिँ के छ, यो घार छ, यहाँ छ, बुझ्नुभयो। फेरि हामीलाई कहिलेकाहीँ समस्या के हुन्छ भने हामीले झ्यालामा राखिदिन्छौँ कि घार,
अँ।
त्यो भएर चाहिँ त्यसलाई चाहिँ मैले अस्ति स्थानान्तरणको कुरा भनेको थिएँ, दिनमा 1 मिटर हुने गरी नर्मली के गर्ने, तल तार्ने र त्यसलाई ग्राउन्डमा ल्याएपछि मात्र के गर्ने, विभाजन गर्ने। कि अब त्यहीँ दुईवटा बनाउन सकिन्छ भने पनि झ्यालमै बनाइदिए हुन्छ,
कार्य।
बनाइदियो हुन्छ।
दुईवटा राख्ने ठाउँ छ भने स्पेस पुग्छ भने, दुईवटा राख्ने स्पेस पुग्दैन भने चाहिँ त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, तल ग्राउन्ड लेभलमा ल्याएर नै के गर्नु पऱ्यो, विभाजन गर्नु पऱ्यो। कतिपय कन्डिसनमा चाहिँ त्यहाँभित्र रानो कोष बनाइसकेको अवस्था छ तर स्लाइटली डिफ्रेन्ट ओरिएन्टेसनमा, जस्तो कि यो मौरी भनेपछि हामीले हिजो चरणको त्यो के भनेको थियौँ, यहाँबाट मौरी निस्क्यो भने यहाँ गएर चढ्दैन, यो त स्ट्रेट लाइनमा जान्छ।
अँ।
त्यो चाहिँ हामीले यो पछिल्लो ओरिएन्टेसनमा राख्न सकिने ठाउँ छ भने फेरि यो घारका त्यो रानो कोष डेभलप गरेको घारलाई चाहिँ के गर्न सकिन्छ भने 5 फ्रेमलाई अर्को ओरिएन्टेसनमा राखेर चाहिँ कहिलेकाहीँ विभाजन गरेर सफल भएका केसहरू पनि छन्। तर त्यति बेला चाहिँ ओरिएन्टेसन एउटै अथवा एउटै दिशातिर फर्किरहेको एउटै चरणमा भएको कन्डिसनमा चाहिँ गर्न सकिन्न है। यो चाहिँ सफल असफल हुने चान्सेस भनेको 50-50 हुन्छ कि कहिलेकाहीँ चाहिँ सफल भइदिइहाल्छ पनि, कहिलेकाहीँ चाहिँ असफल हुन्छ, त्यसलाई विचार गर्नु पऱ्यो। र मुख्य कुरा के गर्नु पऱ्यो भने हाम्रो जुन घार छ यो घार भएको ठाउँबाट यो जुन पहिला जुन छ नि यो ठाउँबाट चाहिँ हामीले के गरिन्छ भने 1 फिट यो ठाउँको स्पेसलाई राखिन्छ, नयाँ घार यता राखिन्छ, पुरानो घार यता राखिन्छ। अथवा यो नयाँ पहिला आएर बस्ने ठाउँ छ नि यो चाहिँ के हुन्छ, खाली हुन्छ, एउटा यता हुन्छ एउटा यता हुन्छ।
हजुर।
र जुन घार हामीले नयाँ लगाएको छ नि त्यो नयाँ लगाएकोमा चाहिँ यसबाट फ्रेम छुट्याइन्छ र यो रानो भएको जुन त्यहाँ त हामीसित यो पहिला मौरी भएको घारमा त के छ, रानो छ, त्यो रानो भएकोलाई हामीले के गरिन्छ, यो नयाँमा राखिन्छ र अन्डा भएको कोषलाई केमा राखिन्छ, त्यो पुरानोमा राखिन्छ अथवा रानो कोष भएकोलाई यसलाई के गरिन्छ, पुरानोमा राखिन्छ।
हजुर। रहन्छ। नयाँ घरमा राखिन्छ। पुरानो।
र यसलाई चाहिँ 1 फिटको दूरी भन्छ, 1 फिटको दूरीमा राखिन्छ। र यो चरणमा गएर आएका मौरीहरू सबैभन्दा पहिला कहाँ आउँछन्, जहाँ पहिला बस्थ्यो त्यहाँ आउँछन्।
पुरानो घरमा आउँछन्।
यहाँ आएपछि अल्मलिन्छन् मौरी। अब यहाँ त घार छ र छैन, यहाँ घार छैन भनेपछि कति मौरी यता जान्छन्, कति मौरी यता जान्छन्। त्यति बेला चाहिँ हामीले निरीक्षण गर्नु पऱ्यो, यसमा मौरी धेरै गएछन् कि यसमा मौरी धेरै गएको अवस्था छ र कुनमा मौरी धेरै जान्छन्। जस्तो यतातिर मौरी धेरै गयो भने यो घारलाई थोरै नजिक सारिदिने, अथवा यतातिर मौरी जुन कम जान्छन् नि जतातिर त्यसलाई चाहिँ थोरै रिप्लेसमेन्ट गरेर चाहिँ हामीले के गर्नु पऱ्यो, सार्न पऱ्यो। र मौरीको सङ्ख्या बराबर भइसकेपछि भोलिपल्ट हामीले यसलाई चाहिँ के गरिन्छ, 3 फिटको दूरीमा।
बिचमा चाहिँ 3 फिट हुने गरी एउटालाई यता राखिन्छ, एउटालाई यता राखिन्छ र 4 दिनपछि हामीले त्यो घारलाई हेरिन्छ। 4 दिनभित्र यदि हामीले अन्डा राखेको कन्डिसनमा रानो कोषको विकास भएको हुन्छ, बुझ्नु है, कोषको विकास भएको हुन्छ।
हुन्छ।
अन्डा नभइकन कोष छ भने कहिलेकाहीँ 3-4वटा रानो कोष पनि आएको हुन्छ। जस्तो अस्ति पनि सरले भन्नुभएको थियो एकजनाले 4वटा कोष आएको कन्डिसन छ। ती मध्येबाट चाहिँ जुन राम्रो छ त्यसलाई सिलेक्ट गरिन्छ, जुन नराम्रो छ त्यसलाई फालिन्छ है। ल यसलाई हामी सर्टकटमा एउटा सानो भिडियो छ, त्यो भिडियो छ।
त्यो कसरी राख्ने भनेर हिजो तुलसीजीले पनि तपाईँहरूलाई भन्नुभएको थियो नि, काटेर अनि बच्चा राख्ने
काटेर
हजुर, अर्को उसमा
पिण्डै
मैले यहाँ राखेको छु।
रानी कोष काटेर अर्को फ्रेममा लगेर राख्ने।
गैँडा पुग्नु भइसक्यो क्या।
हजुर,
उहाँलाई त धेरैवटा तालिम भयो।
अब तपाईँलाई तकरिबन तकरिबन किन क्लियर भइसक्यो।
मेरो दुईवटा भयो, तर अनुभव धेरै नै लाग्छ लाग्छ। अब सेक्सन कस्तो छ हेरौँ। तपाईँले गोदावरी गरेर गरेर मलाई चाहिँ मैले त यसो भयो।
हामी गोला विभाजनमै छौँ, हामीले अझै त्यसलाई गहिरामा जानु छैन, तपाईँलाई क्लियर भयो नि।
यो त 6 महिना 9 महिना जति गर्न सकिँदैन, बल्ल मस्त भइन्छ क्या। यो त यो
कति घाँस छ तपाईँको?
मौरी गोला विभाजन कसरी गर्ने भन्ने
3 गाछ मेरो
उता हेर
बुढे सार्नु छैन।
बारेमा यो मौसम चाहिँ एकदम अब यसको व्यवहार हामीले बुझेर काम गर्न सक्छौँ।
सारेको छैन। यो त यो उसको लागि चाहिँ
3 दिनभित्रको अन्डा हुनका लागि मौसम 3 दिनभन्दा पहिलादेखि नै सफा हुनुपर्छ है त। अब हामी प्रयोगात्मकतिर जाउँ र हामीसँग बराबर खालको दूरीमा राख्नुपर्ने हुन्छ।
ल हेर्नु है, गोला विभाजन कसरी गर्ने।
अब घार चाहिँ तयारी घार हुनुपर्छ है त। अब हामी यता अलिकति अभ्यासतिर जाऊँ। अब यहाँ हामीसँग यो अर्को घार छ, यो पहिला मौरी बस्ने गरेको, र यसलाई हामीले खाली गर्ने, पहिला यो चाहिँ घार खाली गर्ने। अब कुन कुन गोला विभाजन गर्ने भन्ने कुरा हामीसँग हुनु पर्यो। र हामी अहिले चाहिँ यो चाहिँ गोला विभाजन गर्दैछौँ। यसमा भाले मौरीहरू पनि छन्। र अब हामीले यही उचाइ हुनु पर्यो, समानान्तर उचाइ हुनु पर्यो, यो तलमाथि पनि हुन भएन। र मुख्य यसको कुरा के हुन्छ भन्नुहुन्छ भने अहिले मौरी यसरी यो यहाँ आइरहेको छ नि, अब हामीले यदि एक हात यता घार सारिदियौँ भने पनि मौरी यहाँबाट उडेर जान्छ, चरनमा गएर आउँदाखेरि फेरि यो पहिलाको ठाउँमा आउँछ क्या। यसलाई हामीले ट्याक्क बराबर बनाउने हिसाबमा हामीले त्यो गर्नुपर्छ। त्यसो भएर हामीले अब यसलाई पहिला पहिला यसलाई हामीले एक हात जति यता सार्ने, सरक्क यो पुरै गोलालाई यता सारिदिने, यहाँ चाहिँ फेरि यति सार्ने है। यति सारेपछि अब मौरी ल्याएर चाहिँ अब मौरी त्यहीँ आउँछ। अनि ठ्याक्क त्यही उचाइमा अर्को चाहिँ घार हामीले राख्ने, ठ्याक्क त्यसरी नै घार राखिदिने। ल हेर्नुहोस्, ती मौरी ती ढुकिगयो, ती त्यता पसिगयो, देख्नुभयो?
ल मौरी जहाँबाट गएको त्यहीँ आउँछ कि हेर्नु है। यसले घार चिन्यो र मौरीले
ल हेर्नुहोस्, यस्तो हुन्छ होइन।
हो त नि, चिनेन नि।
चिनेन, किन जहाँबाट गएको त्यहीँ आयो।
अब हामीले मौरी त त्यहाँ पस्यो, मौरी यता पनि छ, अलि बढी नै यता ल्याएछ कि क्या यसलाई।
त्यो सङ्ख्या कतापट्टि बढी ओरिएन्टेड हुन्छ त्यसलाई चाहिँ हामीले त्यसरी
ल यसरी अब हामीले त्यहाँ घार राखिसकेपछि खाली घार त्यहाँ राख्यौँ। अब हामीले यो मौरी भएको घरलाई हेर्नु पर्यो। अब अलिकति यसलाई अलिक बेसरी नै उथल पुथल पार्नुपर्ने भएको हुनाले हामीलाई यसले आक्रमण पनि गर्न सक्छ। त्यसो भएर हामीले यसलाई सुरक्षाको लागि हामीले
डरायो।
सुरु सुरु भयो क्या।
यो घुम्टी टोपी पनि प्रयोग गर्नुपर्ने हुन्छ, किनभने सुरक्षा त हुनु पर्यो।
होइन, प्रयोग गर्नु भनेर फेरि
हुनु पऱ्यो।
अब यो घाँटीभन्दा माथि टोक्यो भने अलिक संवेदनशील हुन्छ।
म जस्तो नहुनु।
हेर्नुहोस्, अडिङले त 3टा 5वटा टोक्यो मरिहालिन्छ, तर यिनीहरूले नि अब घाँटीभन्दा तल टोकेर बरु त्यति समस्या हुँदैन, घाँटी माथि टोक्यो भने समस्या हुन्छ। त्यसैले अब सुरक्षाको लागि हामीले घुम्टी लाउनुपर्छ, त्यो हामी आफै नै बनाउन सक्छौँ। फेरि घार त्यता राखिसकेपछि ल देख्नुहोस्, मौरी जति चाहिँ अहिले त्यता आयो, त्यताबाट फेरि यता नै आयो होइन। अब खास गरी त रानु यसको मुख्य केन्द्र हुन्छ होइन, रानीको अर्डर अनुसार चल्ने हुन्छन्। ल हेर्नुहोस्, मरेछन् मौरी, अरूले हेर्दाखेरि मार
यतैको रहेछ नि क्या हो, यतैको भिडियो रहेछ क्या, यतैको भिडियो रहेछ क्या, मरेछन् हुन्छ
तिनले मिलाएर लगाउँछन्, होइन भने यस्तरी विथिति गरेर लगाउँछन्।
चको प्रयोग गरिरहेको
एकदम हेर्नुहोस्, अब यो बुझ्नै पर्ने कुरा
धेरै भएको शीत छ।
हामीले हो त नि, यो पहिल्यै तयारी गर्नुपर्छ होइन।
थियो। त्यसमा फेरि त्यस्तो छैन।
मोहहरू हुनसक्छ, यसरी जोडेका हुन सक्छन्।
जोडिएको घार फ्रेम नमिलेको,
त्यसो भएर चक्कु अनि मोहर राख्ने भाँडो पनि आवश्यक हुन्छ।
त्यो फ्रेम नमिलेको
ल हेर्नु, सब बिथलिए मौरी जति अब बिथोलिए। यसलाई हल्का तरिकाले अब यहाँ रानीलाई घाउचोट नलाग्ने गरी हामीले गर्नुपर्ने हुन्छ। यिनले बिगारेर लगाएर छन्। अब ल हेर्नुहोस्, पोलो काटियो, यसमा बच्चाहरू छन्। अन्डा 3 दिनभित्रको अन्डा यहाँ देखिँदैन। बच्चाहरू पनि हामीले आफैले सफा गरिदियो भने अब हामीसँग यहाँ अर्को छ। कुनमा हुँदैन, त्यो त मिलिहाल्छ नि, त्यो त लागि पाल्ने हो।
होइन, यो फ्रेमहरू सारेको होइन कि अब रानो कोष भएको चाहिँ छुट्टै अब
घरलाई मौरी सङ्ख्या त्यसमा धेरै भयो भने त्यो घरलाई अलि उता राख्ने, यसलाई अलि त्यहाँ लैजाने। मौरी सङ्ख्या बराबर भयो भने केही गर्नु परेन। मौरी सङ्ख्या यसमा कमी भए, यसमा पुरानो घार भए पनि यो रानो चाहिँ यसमा छ, पक्का छ, अहिले रानी ग्यारेन्टी उता गएको छैन। अनि धेरै जसो मौरी यसमा आयो भने यसलाई अलि अलि फरकतिर राखिदिने, अलि टाढा राखिदिने, त्यो घार त्यो पाइमा पारिदिने, त्यो गर्नुपर्ने। खानाको समस्या पर्दैछन्, यिनले मिलाएर लगाउँछन् चक्कु अनि मोहर।
हेर्नु है,
अब र एउटा ख्याल गर्नुपर्ने कुरा, जहिलेसुकै देब्रेतिरबाट राख्नुबाट माथि जान्छ, यसको स्वभाव भनेको त्यस्तो हुन्छ।
कोष हेर्नु भनेको
हेर्नुहोस्, अब यहाँ चाहिँ
ठिकै हो।
पोलो बिगारेर लगाएको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि,
राखै नमिलेपछि यस्तो बिगार्छ है।
हो यहाँ 3 दिनभित्रको अन्डा छ हो, त्यो ढलेको मात्रै छ नि, यो अरू किराहरू प्रशस्त छन्। 3 दिनभित्रको अन्डा छ यहाँ। त्यो 3 दिनभित्रको अन्डालाई यिनले साई खुराक खुवाएर यहीँ सेटलाई हामीले यहीँ राखिदियौँ।
ए
त्यहाँ रानो बनाउने भयो,
बच्चा खच्चा छन्, यसलाई अर्को घरमा हालिदिउँ ल यहाँ, अलिक दुखी घरमा हामीले यसलाई चाहिँ।
यतैको
रहेछ भनेको त यतैको हो कि धौलागिरीकै हो, चको टाढो हो नि त उसले।
ल बुझिन्छ होइन? यो
हजुर
घार विभाजन गर्न सकिन्छ।
सकिन्छ सर।
त्यो नजिकै राख्नु पनि सकिएला।
त्यही हो है, घारलाई 1 फिटको दूरीमा राख्ने, कोष भएकोलाई एउटामा राख्ने अथवा अन्डा भएकोलाई एउटामा राख्ने, रानो भएकोलाई एउटामा राख्ने। र भोलिपल्ट आज त बराबर गरेर बाँडियो, आज 1 फिटको दूरीमा राखिएछ, भोलिपल्ट यसलाई कतिमा बनाइन्छ? 3 फिटमा लगाइन्छ।
2-3 फिट।
4 दिनपछि हेरिन्छ। 4 दिनपछि यदि रानो कोष भेटिएन भने समस्या कहाँनिर हुन्छ हेर्नु है।
हजुर
तपाईँ 4 दिन हेर्नुभयो, 4 दिनमा त्यो उसमा नयाँ जुन खोलेको छ नि त्यसमा रानो कोष भेटिएन भने के गर्ने होला?
रानो
समस्या
फेरि अर्को गर्ने, समाधान गर्ने होला, जोड्ने होला
समायोजन गर्ने
फेरि समायोजन गर्ने होला।
त्यसो कि रानी कोष हेरेर अर्को फ्रेममा गर्नु पर्ने।
कि अब फेरि अर्को रानो कसैलाई ल्याउनु पर्यो, अर्को ल्याउनु पर्यो गोला।
जुन त्यो रानो भएको जुन छ नि त्यसमा जुन रानो भएको त रानोले अन्डा पारिरहेको छ, त्यहाँबाट चाहिँ अन्डा भएको जुन फ्रेम अगाडि सारिएको थियो नि
हजुर पाइरहेको छ,
अर्को गोला ल्याउनु
त्यसरी नै के गर्नु पर्यो, फेरि 4 दिनसम्म रानो कोष बनाएन भने त्यसले बनाउँदैन भन्ने बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो।
फेरि त्यहाँ त अन्डा पार्ने चिज त केही पनि छैन, त्यही भएर यताबाट चाहिँ अर्को फेरि अन्डा भएको कोषलाई मात्र फेरि मौरी सार्ने होइन कि अन्डा भएको कोषलाई मात्र फेरि के गर्ने यता राखिदिने, यताबाट चाहिँ एउटा कोषलाई भएर फेरि
छैन रानी कोष ल्याउनु पऱ्यो।
ए बराबरै बनाउनु।
बराबर हुने तरिकाले चाहिँ कोष चाहिँ के गरिदिने मिलाइदिने। त्यसरी मिलाएर चाहिँ हामीले व्यवस्थापन गर्न
त्यो मौरी चाहिँ कोही अन्डकोष ल्याउने घारको चाहिँ ऊ त्यही झारिदिनु पऱ्यो।
उतै
त्यही झारिदिनु पर्छ, जुन हो त्यसैमा
अन्डकोषबाट
4 दिन मात्रै सुरु हुन्छ होइन सर?
झार्नु पऱ्यो है। 4 दिनमा त देखिहाल्छ।
अनि त्यो 4 दिनसम्म
अनि 2-3वटा रानो कोष बनाउँछ कहिलेकाहीँ चाहिँ, 2-3वटा बनायो भने चाहिँ हटाइदिनु पऱ्यो, जुन छ आफूलाई चाहिने त्यति राख्ने, अरू चाहिँ हटाइदिने है।
हजुर
अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सधैँ हामीले विभाजनको पार्ट सङ्ख्या वृद्धि मात्र हेर्छौँ, कहिलेकाहीँ चाहिँ रोग लाग्यो, जस्तो अहिले बितपाते मौरीको हामीले हेरेको थियौँ नि भिडियो, त्यो बितपाते मौरी आयो तर त्यसले रानो बनाउन सकेन।
हजुर हेरेको थिएँ सर। सकेन
अब हामीले अर्कोबाट फ्रेमबाट कोष त हालिदिन्थ्यौँ, तर के भयो भने रानोले अन्डा पार्ने सिजन नै गयो कि। अब बर्खा सिजन आयो, रानो सहवासको लागि 3-4 दिन भयो डुम्म इन्भाइरोमेन्ट छ, पानी पर्या परै छ अथवा के छ, रानो चाहिँ बाहिर सहवासमा जान सकेन।
सकेन,
सहवासमा जान सकेन भनेपछि के हुन्छ, त्यहाँ अन्डा पार्छ, त्यहाँ जाने मेटिङ कोष हुँदैन, त्यसले अन्डा पार्दैन।
पार्दैन।
अन्डा पारेन भने त्यहाँ के हुन्छ, कमजोर गोलाहरू हुन्छन्। अब कमजोर गोलाहरूका अब मौरीहरू त अहिले पो हामीले एउटा थिए, दुईवटा बनाउनु त सजिलै भयो। अब दुईवटा घारमा छुट्टा छुट्टै पाँच पाँच फेरि मौरी छन्, बुझ्नु है।
हजुर।
अथवा त्यो कारण के हुन्छ भने अरू रोग किराले आक्रमण गरेर अथवा रानो मरेर अथवा केही भएको कारणले गर्दाखेरि हाम्रो मौरीको गोला चाहिँ के हुनसक्छ, कमजोर हुन सक्छ।
सक्छ।
त्यसलाई चाहिँ के गर्नु पर्यो, दुईवटा कमजोर कमजोरलाई मिलाएर बलियो बनाउनु पर्यो। त्यो बलियो कसरी बनाउन सकिन्छ होला? अहिले यहाँ यसका
समय
अर्को निकालेर होला नि।
10 फ्रेम निकालेर 5-5 फ्रेम बाँडे जस्तै अब हामीले यसका 5-5 फ्रेम यसका 5-5 फ्रेमलाई एउटै घारमा यसरी सिधै ल्याएर मिसाउन सकिन्छ?
फेरि फेरि
सकिन्न। त्यसो गन्दै सकिन्न सर, मिसाउन सकिन्न, सकिन्न।
सकिन्न। त्यसरी मिसाइयो भने के हुन्छ,
त्यो रानी गन्दै जान्छ, लडाइँ सुरु हुन्छ सर।
फेरि लडाइँ सुरु हुन्छ त्यहीँ। फाइटिङ।
यहाँ फेरि के हुन्छ, लडाइँ हुन्छ।
हजुर।
त्यो भएको हुनाले चाहिँ हामीले कुन कुन कन्डिसनमा चाहिँ हामीले यो उस गर्छौँ भने जस्तो हेर्ने है, गोला कमजोर भयो, रानो बिन भयो, बितपाते मौरी भयो, रानो असफल भयो, मह उत्पादनमा वृद्धि गर्नु पर्यो अथवा हाम्रो उद्देश्य चाहिँ घार विभाजन नगरिकन मह उत्पादन वृद्धि गर्ने कन्डिसन छ भने त्यति बेला हामीले गोला समायोजन गर्छौँ। र गोला समायोजन गर्दाखेरि चाहिँ हामीले यसको टेक्निक भनेको चाहिँ पेपर मेथड भनिन्छ।
सुपर मिठो
यसमा हेर्नु है, एउटा 10 नम्बर छ, एउटा 15 नम्बर छ। यो रानो बिहीन छ अथवा यो रानो छ, अथवा कहिलेकाहीँ चाहिँ दुइटैसित रानो भएको अवस्था पनि हुन्छ।
दिन्छ। हजुर।
दुइटैसित रानो भएको अवस्था छ भने पहिलो अवस्था के गर्नु पऱ्यो भने रानो बिहीन भयो भने त सकिहाल्यो, समस्या भएन।
समस्या भएन।
रानो सहित छ भने त्यो जुन हाम्रो यो यसमा पनि रानो छ, यसमा पनि रानो छ भने यी दुईवटा मध्ये चाहिँ जस्तो दुईवटा कमजोर कमजोर मध्ये पनि त अलि बलियो हुन्छ नि।
एउटा
बलियो हुन्छ सर।
दुइटै कमजोर भयो ल मानव दुइटै कमजोर छ भने हामीले त खास गर्न खोजेको त दुइटै कमजोर हो, दुईवटा कमजोर मध्येको बलियो छान्ने, यो बलियो छ कि यो बलियो छ, यसको छ भने यसैको रानो राख्ने,
राख्ने
ए दुईवटा भएको खण्डमा।
यसको छ भने यसको रानो राख्ने, र जुन कमजोर छ ती दुईवटा मध्येको यसको रानोलाई हटाउने। यो हटाएको 24 घन्टापछि मात्रै गोला समायोजन गर्न सकिन्छ, 24 घन्टा अगाडि गोला समायोजन गर्नु हुँदैन।
सकिँदैन,
ए
त्यो भयो भने के हुन्छ भने त्यो रानोको गन्धसित चाहिँ के हुन्छ, फ्यामिलियर भइराखेको हुन्छ, यिनीहरू बिच लुट लडाइँ हुने चान्सेस चाहिँ के हुन्छ, हाई हुन्छ। त्यही भएर हामीले कुनको रानो राख्ने हो, त्यो रानो राख्नेलाई राख्नै पऱ्यो, रानो नराख्नेलाई चाहिँ के गर्नु पऱ्यो, रानो निकाल्न पऱ्यो।
हाई हुन्छ।
निकाल्न पर्यो।
अथवा रानो पहिले मरिरहेको अवस्था छ, बितपाते मौरी जेनेरेट भएको छ अथवा अरू समस्या छ भने चाहिँ त्यहाँ रानो हुँदैन, त्यसलाई समस्या भएन। र 24 घन्टा अगाडि रानो निकालिसके पछाडि हामीले के गर्छौँ भने यो जुन रानो सहितको छ नि यसलाई यहीँ राखियो।
हजुर।
यो रानो विहीन गोलाबाट हामीले एउटा पत्रिका यहाँ यो रानो भएको माथि चाहिँ एउटा पत्रिका राखिन्छ, जुन फ्रेम चाहिँ हुन्थ्यो नि यहाँ बोर्ड हुन्थ्यो नि, बोर्ड राखिने चाहिँ एउटा पत्रिका राखिन्छ।
बोर्ड हुन्छ।
पत्रिकाको तल र माथि चाहिँ मह लेप गरिन्छ, मह हुन्छ नि,
ए
हजुर।
मह सर्लक्क तल पनि मह लाइन्छ, माथि पनि मह लाइन्छ।
मलाई
र त्यसपछि यो रानो विहीन गोलालाई चाहिँ यो माथि राखिन्छ।
रानो बिन गोलालाई त्यो ढकनमाथि
रानो विहीनको उसलाई चाहिँ के गरिन्छ, यो पत्रिका माथि राखिन्छ र माथिबाट ढक्कन लगाइदिन्छ।
माथि राखिन्छ।
अब यो के हुन्छ भने मौरी त त्यहाँ मह भएपछि के हुन्छ, मह खान जान्छ, जहाँ मह गुलियो देखिन्छ त्यसले त मह त जान खान जान्छ नि त,
जान्छ।
छेद छेद हुन्छ।
बिस्तारै मह खान्छ, तलकोले नि मह खान्छ, माथिकोले नि मह खान्छ। त्यो मह खाँदा खाँदै खाँदा खाँदै चाहिँ त्यो उसबाट चाहिँ गन्ध बिस्तारै छिर्दै जान्छ र यिनीहरू चाहिँ के हुन्छन् भने त्यहीको रानुको गन्धसित चाहिँ फेमिलियर हुन्छन् र एउटै परिवारको जस्तो चाहिँ एक्जिबिट गर्छन्। त्यो गरिसके पछाडि यो मह खाँदा खाँदै यो पत्रिका छेडिन्छ। यो पत्रिका छेडेपछि कोही मौरी तलको माथि जान्छ, कोही माथिको तल जान्छ, कोही तलको माथि जान्छ, गर्दा गर्दै यिनीहरू एउटै हौँ भन्ने चाहिँ मेन्टालिटी विकास हुन्छ।
ए
र त्यसपछि एउटै भए सरह नै यिनीहरूले के गर्छन्, काम गर्छन्। भनेपछि
पत्रिका चाहिँ निकाल्नु परेन,
यो पत्रिका पछि चाहिँ अब लगभग समायोजन भएर भित्र तलमाथि गर्न थालिसके पछाडि यो रको पार्ट चाहिँ हटाइदिने है।
हटाइन्छ, पाइयो।
हटाइदिने।
यसरी चाहिँ समायोजन गरेर एउटा तल एउटा माथि भयो र यसपछि यो समायोजित भएर चाहिँ एउटै गोला बन्छ। माथिल्लो फ्रेम पनि हामीले हटाइन्छ, त्यो अर्को लागि प्रयोग गरिन्छ। त्यो नर्मली चाहिँ समायोजित गोला भयो र अर्को चाहिँ हामी दुईटालाई बनाएर चाहिँ एउटा समायोजन गरेर एउटा गोला बनाएको छौँ भने अर्को के हुन्छ, खाली हुन्छ।
खाली हुन्छ।
यो खाली घरलाई चाहिँ हामी के गर्छौँ, छेउमा राख्छौँ। यहाँनिर यो निकालेर राखियो। यसरी चाहिँ गोला समायोजन गर्न सकिन्छ। अब बुझ्नुहुन्छ नि गोला विभाजन कसरी गर्ने, गोला समायोजन कसरी गर्ने, यो सकिन्छ है।
समायोजन कसरी गर्ने सकिन्छ सर।
त्यसपछि अब मैले थोरै जोड्नुपर्ने कुरा भनेको विषादीको कुरा। हामीले मौरी पनि पाल्न खोजेका छौँ, घर घरमा टनेल पनि छ। कसको घरमा टनेल छ भन्नु त?
पढाएको सहेकोमा सर।
छैन।
सही।
नभए नि
गोलबिडाको कसले लाउनुहुन्छ?
हामी सबै लगाइन्छ सर, अब आफ्नो
सबैले लाइन्छ,
लगाइन्छ।
सबैले लाइन्छ। अब गोलबिडामा टुटा लाउँछ, विषादी हाल्ने कि नहाल्ने?
नहाल्ने सर।
नहाल्ने
वर्ष सकिने बरु।
यो प्रक्रिया
अब बुझ्नु है। अब हामी चाहिँ कस्तो उसमा गइयो भने
कि मौरी पाल्ने कि गोलभेडा पाल्ने भयो
अहिले जस्तो हाम्रो ल्याङ्ग्वेज पनि कस्तो भइसकेको छ भन्दाखेरि जस्तो हामी न शुद्ध नेपाली बोल्न जान्दछौँ न शुद्ध अङ्ग्रेजी बोल्न जान्दछौँ कि।
हजुर।
यसो बोल्दा बोल्दै चाहिँ कति इङ्ग्लिस मिसिएको हुन्छ, कति नेपाली मिसिएको हुन्छ।
नेपाली मिसिएको हुन्छ।
जस्तो इङ्ग्लिसमा बोल्न पर्ने फोरममा गइयो भने बिचमा बरु त्यो लक्ष्मीप्रसाद देवकोटाको कहानी थियो नि, कोतार्नी र चिथर्नी भन्न नजानेर कोप्राइजेसन एन्ड चिथराइजेसन भनेको थियो अरे कि।
चित्राएछन् कोपारिङ चिथारिङ
हाम्रो के हुन्छ भने त्यो हाम्रो ट्युनिङ, हाम्रो भाषा, हाम्रो ल्याङ्ग्वेज पनि त्यही उसमा चाहिँ गइरहेछ भने मतलब हाम्रो शैली पनि त्यसमा गएछ क्या।
गइरहेछ।
जस्तो भनेको हामीले टोटल्ली अर्ग्यानिक प्राङ्गारिक तरिकाले खेती गर्न पनि सकेका छैनौँ र टोटल्ली विषादी हालेर विषादी व्यावसायिक खेती गर्न पनि सकेका छैनौँ।
सकेको छैन, व्यवसाय गर्न सकेको
सकेको छैन।
कि विषादी हालेपछि हामीले सर्लक्क व्यावसायिक गरिदिन पाएको भए हुन्थ्यो।
हुन्थ्यो।
बाजुङभरिबाट चाहिँ गोलभिडाका दिनमा लगभग एउटा दुइटा गाडी चाहिँ पोखरा पठाउन पाए, व्यवसाय गरेछौँ, विषादी हालेछौँ, केही छैन, उत्पादन त भएछ भन्ने हुन्थ्यो।
चलाउन हुन्थ्यो।
त्यसरी पनि गर्न सकेका छैनौँ र प्राकृतिक तरिकाले खेती गर्न पनि सकेका छैनौँ, विषादी रहित पनि उत्पादन गर्न सकेका छैनौँ। त्यो भएर हामीले यसलाई के गर्नु पऱ्यो भने दुइटैलाई चाहिँ बिचमा हालेर लिएर जानु पऱ्यो। अब मौरी पनि पाल्न पऱ्यो, विषादी गोलभेडा पनि लाउनु पऱ्यो।
भने
अब के गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सिम्पल जुन हाम्रो चाहिँ 7 स्टेप प्रोसेस छ त्यसलाई चाहिँ म थोरै जोड्छु। मेन कुरा पहिलो कुरो के गर्नु पर्ने भने फर्स्ट स्टेप के हुन्छ भने सकेसम्म विषादी प्रयोग नगर्ने।
नगर्ने।
विषादी प्रयोग चाहिँ गर्नुपर्ने हो होइन। पहिला अहिले मौरी नपालन्जेलसम्म तपाईँले ए यस्तो भयो भनेपछि फलाना एग्रोभेटमा गएर चाहिँ लिएर आउनुहोस् भन्यो भने त एग्रोभेटमा जानुहुन्थ्यो, विषादी ल्याउनुहुन्थ्यो, हालिहाल्नुहुन्थ्यो। त्यसलाई काम गर्नु भएन एउटा है। त्यो भनेको के गर्नु पर्यो, जहाँ आवश्यक छ त्यहाँ विषादी प्रयोग गर्ने, आवश्यक नभएसम्म हामीले विषादीलाई यत्रतत्र प्रयोग गर्न भएन। त्यो भनेको हाम्रो लागि पनि हानिकारक हो, मौरीको लागि पनि हानिकारक हो।
हानिकारक हो।
दोस्रो, जब हामीले विषादी प्रयोग गर्छौँ फुल फुलेको बेला विषादी प्रयोग गर्नु भएन। जस्तो सुन्तलामा फुल फुल्छ, त्यो सुन्तलामै हामीले विषादी हान्छौँ।
हुन्छ।
त्यो भयो भने के हुन्छ, फुल फुलेको बेला विषादी हानियो भने मौरी चर्न जाने भनेको त कहिले हो, फुल फुलेको बेला हो।
हो।
भएपछि त सुन्तला बुट्टा जेसुकै हाल्नुहोस् नि त मौरीले हेर्छ त्यता
याद।
हेर्दैन।
हेर्दैन। तर जब फुल फुल्छ त्यहाँ चाहिँ मौरीको के हुन्छ, एट्र्याक्सन हुन्छ। त्यही भएर तोरीमा जस्तो हामीले जेसुकै बालीहरू लगाएका हुन्छौँ नि, त्यहाँ चाहिँ फुल फुलेको बेला चाहिँ विषादी प्रयोग गर्नु भएन।
भएन।
तेस्रो कुरो, विषादी प्रयोग गर्दै हुनुहुन्छ भने बिहानको समयमा विषादी प्रयोग गर्नु कुरो भएन। दिउँसो तपाईँले गर्दै गर्नुहुन्न, किनकि हामीले कसैले पनि विषादी दिउँसोको रूपमा हाल्नुहोस् भनेर भने आउँदैन। अब बिहानको समयमा चाहिँ प्रयोग गर्नु भएन भने मतलब जब मौरी चरणबाट आएर सबै घारभित्र बसिसक्छन् त्यसपछि साँझ पख चाहिँ गएर तपाईँले के गर्नु पर्यो, विषादी प्रयोगै गर्नु पर्यो भने साँझ पखको समयमा चाहिँ विषादी प्रयोग गर्न पर्यो। त्यसले गर्दाखेरि चाहिँ क्षति त नहुने भन्ने होइन, तर
होइन।
कम हुन्छ
त्यसले चाहिँ अहिले गर्दाखेरि के हुन्छ, अलिकति कम हुन्छ।
कम हुन्छ।
अनि त्यो विषादीको पनि ट्यागिङ हेर्नुहुन्छ नि, हरियो ट्याग भएको, निलो ट्याग भएको, पहेँलो ट्याग भएको, रातो ट्याग भएको, सकेसम्म चाहिँ हरियो, त्यसपछि निलो, त्यसपछि पहेँलो र त्यसपछि रातो। रातो त हाम्रो धेरै जसो विषादी पनि छैन, त्यो हामीले पुत्लाको लागि भनेर दिन्छौँ, त्यो विषादीमा रातो ट्याग छ। अनि मुसा मार्ने विषादी छ फस्फाइड, त्यसमा चाहिँ रातो ट्याग छ। अरू चाहिँ रातोको त्यो धेरै प्रयोग हुँदैन। नर्मली के हुन्छ, पहेँलो ट्यागको चाहिँ बढी विषादीहरू छ। त्यो भएर सकेसम्म पहिला ग्रिन ट्याग भएको, त्यसपछि हरियो ट्याग भएको, पछि निलो, निलो पछि पहेँलो, पहेँलो पछि रातो ट्याग भएको चाहिँ विषादी चाहिँ हामीले प्रयोग गर्न पर्यो। र नर्मल्ली मौरी चरण गर्ने ठाउँ, चरण गर्ने क्षेत्र, त्यसमा चाहिँ हामीले विषादी चाहिँ सकेसम्म विषादी रहित गर्ने, गर्नै पर्यो भने पनि फुल फुलेको बेला नगर्ने, र अनि फुल नफुलेको बेला र अनि त्यसको पनि के गर्ने, साँझ पख जुन मौरी चरणबाट फर्किसके पछाडि बेलुका प्रयोग गर्ने, अलिकति कम डोजमा प्रयोग गर्ने, त्यो जुन ट्यागिङ हेरेर कति मात्रामा प्रयोग गर्नुपर्ने हो त्यति मात्रामा चाहिँ प्रयोग गर्ने।
नगरी साँझ पख।
र जाली जुन टनेलको पनि छ भने तपाईँहरूले हाइटेक टनेल बनाउनु भएको छ, जाली लगाउनुहुन्छ, कम्प्लिटली इन्क्लोज गरेर चाहिँ जस्तो कि गोलभेडामा लाउनु पर्ने छ भने जाली मजाले ढाकिदिनु, त्यहाँभित्र चाहिँ मौरी जान नसक्ने बनाएको अवस्थामा चाहिँ के गर्नु, गोलभेडामा चाहिँ विषादी प्रयोग गर्नु, त्यही गर्नु।
हजुर।
अब त्यसपछि हाम्रो त्यो मौरी अरू मात्र होइन, जो के अरे विषादीमा मात्र होइन, त्यो ट्र्यापहरू राखेपछि अब हाम्रो कतिपय ठाउँमा मेन्टालिटी के हुन्छ भने यो त ट्र्याप हो, यसले त असर गर्दैन भनिन्छ नि। त्यो पहेँलो कलर भनेको मौरीको फेभरेट कलर हो। फेरि त्यो पहेँलो जहाँ छ त्यो पहेँलो येलो स्टिकी ट्र्याप राखिन्छ नि, त्यहीँ जाँदै मौरी टाँसिँदै गर्छ। त्यही भएर मौरीको घार वरिपरि मौरी चरणमा जाने ठाउँमा चाहिँ त्यो येलो स्टिकी ट्र्याप पनि हामीले राख्न भएन।
राख्नु भएन।
ल आजलाई यति गरौँ। अब अरू केही समस्या छ भने क्वेसन गर्नुहोस्, नभए हामी खाजा खान जान्छौँ। खाजा खान जाउँ है।
भनेपछि यति नै।
ल।